जस्तो चिनको यो सीमा भनौँ न, यो नजिकको छिमेकी जिल्ला भयो, अनि त्यसका अलिक तपाईँहरूमा र यहाँको स्थानीयमा कस्तो छ? त्यस्तो त्रास त छैन नि?
यो छिमेकी जिल्ला चिन भएको कारणले गर्दा पनि नेपालमा यो पछि धेरै राष्ट्रहरू सिद्धाइसकेपछि नै 100 कति राष्ट्र सिद्ध्याएर नै यहाँ आएको हो। त्यसैले गर्दाखेरि यो छिमेकी राष्ट्र चिन भएर पनि यहाँ त्यति त्रास छैन र यो नाका जोडिएको जिल्ला जोडिएको ठाउँ भएर पनि त्यति त्रास देखिएको छैन यहाँ।
सप्तरीतिर।
कहाँबाट आउनुभयो?
काठमाडौँबाट हजुर।
किन हिँड्नुभयो त घर?
अब के गर्ने हजुर, खाने आवश्यकता कहाँ छैन, त्यहाँ जाने के गर्ने, हिँड्नु त पऱ्यो, बच्चा लिएर सबै लिएर हिँड्नु पऱ्यो।
अनि कसैलाई के हामी घर जानु पर्यो भन्नु भएन?
हजुर कहाँ
घर जानुपर्छ भनेर कसैलाई भन्नु भएन?
भनेछ हजुर,
कसलाई भन्नुभयो?
त्यहाँ घरपट्टिलाई सबैलाई भनेको, के भन्ने कहाँ भन्ने नि,
ए, पुलिसलाई भन्नु भएन हामी यसरी जानलाई?
पुलिस त्यहाँ भनिरहेछ कुनै अब बाटोमा यहाँ पनि भनेको सर मलाई अनि बच्चा सानो सानो छ, 2 घन्टा बसायो अनि भोकै छ दिनमा, अनि के खाएको छैन, अनि मलाई अलि बच्चा सानो छ अनि सहयोग गरिदिनु, के गरेको छैन हजुर, के भन्ने अब, एउटा एउटा पानी दियो भयो।
पहिले 2 घन्टा यता बस्यो, अहिले भन्छ चचर दियो, एउटा एउटा पानी दियो। अहिले भन्छ अब जानु बिस्तारै हिँड्दै गर्नु।
अब यति बाटो अनि बच्चाहरू कस्तो लिएर जान्छु
यो बच्चाहरू सबै?
हजुर, यो बच्चाहरू।
ए, उहाँहरू नि
अब दिनभरिमा जङ्गल पनि पार हुँदैन।
कहाँ पुग्ने विचार छ अब?
सप्तरी सप्तरी
अब सेप्तरी हजुर।
आज चाहिँ कहाँ पुग्ने विचार छ त?
आज अब
आज अब कहाँ, अब खुटेनल कहाँ जान्छु, कतिखेर पुग्छ, कहाँ पुग्छु थाहै छैन
बर्दिवास गयो भने आज राम्रो हुन्थ्यो, अब आज जाँदैनन्।
हजुर।
अब त दिनभरि यस यो जङ्गलैमा लाग्छ सिन्दुरे कट्नलाई।
ल पर पर छन्, 100 नम्बरमा फोन गऱ्यो भने पुलिसले पनि सहयोग गरिदिन्छ नि त। अनि
थाहै छैन हजुर त्यस्तो कुरा।
ए, 100 नम्बरमा फोन गऱ्यो भने पुलिसले पनि सहयोग गरिदिन्छ।
हजुर गरिदिन्छ दाइ।
गरिदियो त तपाईँहरूलाई?
हजुर अहिलेसम्म दाइ त्यस्तो कहीँ परेको छैन, पऱ्यो भने गरिदिनु हुन्छ, आश छ।
तपाईँलाई के गरिदियो त? अहिले चाहिँ कहाँ हिँड्नुभयो?
हामी उता सप्तरीमै हो दाइ।
सँगै हो
हजुर
काठमाडौँबाट?
हजुर।
ए, पुलिसले अनि के के गर्यो त? कहाँ कहाँ के के भयो त?
खासै त्यस्तो केही भएन दाइ, हामी अब घर जान लागेको हो खासमा।
ओ, यो गाडीमा रोकेर गयो हुन्छ नि त। अनि के दुध लिएर आउनु भयो?
हो सर, हो।
अनि उनीहरूलाई कहाँ जाने हो यो?
हजुर, हामी खनाएर
पातलेखेसम्म उहाँहरूलाई छोडिदियो हुन्छ नि त।
होइन सर, यहाँ अलिकति दुध पनि बाँकी छ, सबै बिकेन।
होइन, यहाँ पछाडि बस्छ नि त, उनीहरूलाई अप्ठ्यारो परेको नि त।
रिवाज भाइलाई लिएर नजाने, हाम्रो घरमा लाने। तिमी 15-16 दिन बस्यो, अब भाइलाई लिएर जाने क्या उता। भाइले है दिदी खै दिदी खै भन्न लगाइदियो।
होइन,
यहाँ चाहिँ कस्तो छ?
यहाँको त खासै त्यस्तो केही छैन सर। अब यो लकडाउन जब सुरु भयो त्यहाँबाट यस्ता अति आवश्यक मेडिकल र यी खाद्य पसल पनि हामीले समयअनुसार मात्रै मिलाएर दिनको 2-4 घन्टा मिलाएर मात्रै खोल्न लाग्छ। र अन्य सवारी साधनको हकमा चाहिँ पास चलुन्जेल पास लिएर आएर चल्न छोडिसकेपछिको अवस्थामा चाहिँ त्यो उसलाई लिएर आएको छौँ हामीले, नियन्त्रणमा लिएर केही समय राखेर उनीहरूलाई सम्झाएर।
भाइले के किन लाने र
र अर्को कुरो चाहिँ तपाईँको यो तरकारी, दुध, अब औषधि, खाद्य वस्तु लिएर आएका गाडीहरूलाई चाहिँ रोक्ने कुरो भएन। अरू अन्य गाडीहरूलाई चाहिँ आवश्यक अनुसार हेरेर उहाँहरूको अब के छ कसो छ, कोही त अब तपाईँको कुनै गाडीहरूमा मलामी यताउति आएको हुन्छन्, उनीहरूलाई त पासै नभए नि त अवस्था हेरेर त्यो छोड्ने गरेको छ।
बाबाको नेखा कति लाग्यो?
खासै त्यस्तो केही छैन सर, यहाँ अहिलेसम्म त्यति
पैदल हिँड्ने चाहिँ कतिको छन् मान्छेहरू?
पैदल हिँड्ने आजभन्दा 3-4 दिन पहिला, विगत 2-3 दिन पहिलादेखि त थियो, तर अहिले चाहिँ त्यति अलिकति घटेर आएको छ, कम भएको छ। दोस्रोचोटि थपिसकेपछि अलिकति कम भएर आएको छ।
भनेको स्थानीयमा यो लकडाउन भनेको चाहिँ के भन्ने बुझिया छन् खासमा, के बुझिया छन्?
स्थानीयले लकडाउन भनेको त अब त्यो विश्वव्यापी रूपमै महामारी फैलिएको कारणले गर्दाखेरि उहाँहरूले नै अब हामीले भन्नुभन्दा पनि उहाँहरू आफै सक्षम हुनुहुन्छ र आफै बुद्धिजीवी भएको कारणले गर्दाखेरि पनि उहाँहरू आफै अक्षर पालना नै गर्नुभएको छ यो विषयलाई। त्यति स्थानीयले यसलाई उल्लङ्घन गरेर दायाँ बायाँ हिँड्नु भएको छैन।
जस्तो चिनको यो सीमा भनौँ न, यो नजिकको छिमेकी जिल्ला भयो, अनि त्यसका अलिक तपाईँहरूमा र यहाँको स्थानीयमा कस्तो छ? त्यस्तो त्रास त छैन नि?
यो छिमेकी जिल्ला चिन भएको कारणले गर्दा पनि नेपालमा यो पछि धेरै राष्ट्रहरू सिद्धाइसकेपछि नै 100 कति राष्ट्र सिद्धाएर नै यहाँ आएको हो। त्यसैले गर्दाखेरि यो छिमेकी राष्ट्र चिन भएर पनि यहाँ त्यति त्रास छैन र यो नाका जोडिएको जिल्ला जोडिएको ठाउँ भएर पनि त्यति त्रास देखिएको छैन यहाँ।
तपाईँको नाम पद भनिदिनु न।
म प्रहरी हवलदार रामशरण सिलवाल।
रामशरण सिलवा।
सिलवाल हजुर।
हस्, धन्यवाद।
हस्।
तपाईँहरू आफूलाई चाहिँ के छ त? कोही मास्कभन्दा बाहेक अरू केही रहन्छ सडकमा बस्नु परे?
होइन, यस्तो हो, यो हामीलाई त्यति तपाईँको यहाँ अरू अन्य व्यक्तिहरूसित त्यति टच हुँदैन, त्यो ऊहरूलाई हामीले त्यस्तो गर्दैनौँ। त्यति सुरक्षालाई हाम्रो त्यस्तो केही कमी छैन। हामीले अपनाउनु पर्ने सेफ्टी अपनाउनु पर्ने ठाउँमा हामी सबै अपनाइसकेका छौँ।
हस्, धन्यवाद।
हस् हस्।
मम्मी ल म त खाइदिन्छु त।
यो यता दोलखा पनि जान्छ नि यो बाटो?
दोलखा रामेछाप अनि अब तातोपानी नाका।
यो तातोपानी नाका यो यताबाट चाहिँ तातोपानी
होइन, यता यतै हो यो दोलखा रामेछाप र तातोपानी नाका जाने बाटो यही हो।
ए छोरीले भनेको यो छोरीले ए बल्ल आइसक्यो भने।
र यतापट्टि चाहिँ यो हाम्रो जलबिरी ढाँडे कार्तिके अनि अहिले यो ठुलो हाइड्रो पावर बन्दैछ त्यो त जान्छ उता।
ल भाइलाई के छ भन, म आउँदैछु भने। मम्मी भन न।
अनि यता हाम्रो सभामुखज्यूको
अग्नि सापकोटाको
यतापट्टि हो।
भनेको यो पुल चाहिँ यतापट्टि चाहिँ अग्नि सापकोटा
यो चाहिँ नगरपालिका, यो गाउँपालिका पल्लो बलेखी गाउँपालिका, यो सचागढी नगरपालिका वार्ड नम्बर 9।
सागागढी 9। ए।
नगरपालिका वार्ड नम्बर 9 यो चाहिँ बलेखी गाउँपालिका वार्ड नम्बर 5।